नमस्ते। नेपालको अर्थतन्त्रको स्वास्थ्य कस्तो छ? एकदमै स्वस्थ कि अलि बिरामी वा सुधारको बाटोमा छ? आज हामी अर्थ मन्त्रालयको पछिल्लो रिपोर्टलाई आधार मानेर देशको आर्थिक स्वास्थ्यको एउटा पूरा चेकअप गर्दैछौँ। यो रिपोर्टले भनौँ न अर्थतन्त्रको नाडी कहाँ र कसरी चलिरहेको छ भन्ने कुराको एकदमै स्पष्ट चित्र देखाउँछ। त्यसो भए सबैभन्दा ठूलो प्रश्न यही हो, नेपालको अर्थतन्त्र साँच्चै कतिको स्वस्थ छ त? यो सरकारी रिपोर्टलाई नै एक किसिमको मेडिकल रिपोर्ट मानेर आउनुहोस्, यसको भित्र पसेर उत्तर खोज्ने कोसिस गरौँ न त। हाम्रो यो स्वास्थ्य जाँचमा हामी के के हेर्छौँ त? सुरुमा अर्थतन्त्रको समग्र स्वास्थ्य र यसका मुख्य सूचकहरू, त्यसपछि सरकारको आफ्नै आर्थिक अवस्था अनि विश्वसँगको हाम्रो सम्बन्ध कस्तो छ भनेर हेर्नेछौँ र अन्तमा सरकारले अपनाएका उपचारका उपायहरूबारे छलफल गर्दै एउटा निष्कर्षमा पुग्नेछौँ। ल, कुनै पनि स्वास्थ्य जाँच जस्तै सुरु गरौँ अर्थतन्त्रको भाइटल साइन्सबाट। यसले हामीलाई समग्र अवस्थाको पहिलो झलक दिन्छ। र पहिलो भाइटल साइन हो जीडीपी वृद्धि दर, अर्थात् देशको समग्र आम्दानी कतिले बढ्यो भन्ने कुरा। यो वर्ष नेपालको अर्थतन्त्र 4.61% विस्तार भएको अनुमान छ। सरल भाषामा भन्नुपर्दा देशले गत वर्षभन्दा बढी वस्तु तथा सेवा उत्पादन गर्यो, जुन एउटा एकदमै सकारात्मक संकेत हो। अनि यो वृद्धि दर किन महत्त्वपूर्ण छ त? किनभने यसले एउटा गति देखाउँछ। हेर्नुहोस् त, गत वर्ष 3.67% मात्र रहेको वृद्धि दर यो वर्ष बढेर 4.61% पुगेको छ। यसले के संकेत गर्छ भने अर्थतन्त्रको इन्जिनले बिस्तारै गति समातिरहेको छ। अब आर्थिक स्वास्थ्यको अर्को महत्त्वपूर्ण संकेत त्यो हो मुद्रास्फीति, अर्थात् बजारमा मूल्यवृद्धिको दर कस्तो छ। राम्रो खबर के छ भने यो आर्थिक वर्षमा औसत उपभोक्ता मुद्रास्फीति 4.06%मा सीमित रहेको छ। यो गिरावट साँच्चै राम्रो कुरा हो। अघिल्लो वर्ष 5.44% रहेको महँगी दर घट्नुको सिधा अर्थ के हो भने बजारमा सामानको भाउ बढ्ने गति कम भएको छ। यसले आम मानिसको दैनिक खर्चमा केही हदसम्म भए पनि राहत मिलेको संकेत गर्छ। न, समग्र अर्थतन्त्रको कुरा त भयो। अब सरकारको आफ्नै वित्तीय स्वास्थ्य कस्तो छ त? सरकारले आफ्नो आम्दानी, खर्च र ऋण कसरी व्यवस्थापन गरिरहेको छ? आउनुहोस्, यतातिर एक नजर लगाउँ। यो वर्ष सरकारले कुल 1 अर्ब 513 अर्ब रुपियाँ खर्च गर्यो। तर खास कुरा के हो भने यो पैसा गयो कहाँ त? यसलाई घरको बजेट जस्तै सोच्नुहोस् है। 63% भन्दा बढी रकम त चालु खर्चमा गयो, जस्तै कर्मचारीको तलब, भत्ता जस्ता दैनिक सञ्चालन खर्चमा। तर देशको भविष्य निर्माण गर्ने पुँजीगत खर्च, जस्तै नयाँ सडक, अस्पताल बनाउने खर्च, त्यो चाहिँ 15% भन्दा पनि कम रह्यो। अनि यहाँनिर एउटा गम्भीर समस्या देखिन्छ। विकासका लागि छुट्याएको हरेक 100 रुपियाँमा करिब 37 रुपियाँ त खर्च नै हुन सकेन। यसको मतलब के हो भने बन्नुपर्ने सडक, पुल वा अस्पतालका योजनाहरू कि त ढिला भए कि सुरु नै भएनन्, जसले देशको विकासको गतिलाई पछाडि धकेल्छ। अब आम्दानीको कुरा गरौँ। सरकारले लगभग 12 खर्ब रुपियाँ राजस्व उठायो, जुन ठूलो रकम हो। तर समस्या के हो भने यो सरकारले सोचेको भन्दा करिब 16% कम हो। जब आम्दानी लक्ष्यभन्दा कम हुन्छ, तब अघि हामीले कुरा गरेको विकास खर्च जस्ता महत्त्वपूर्ण काम गर्न सरकारलाई स्रोतको अभाव हुन्छ। जब आम्दानी कम हुन्छ र खर्च बढी, त्यसको सिधा परिणाम के हुन्छ? ऋण। आजको दिनमा सरकारको कुल सार्वजनिक ऋण 2664 अर्ब रुपियाँ पुगेको छ। यो ऋण बढ्दै जानुको अर्थ के हो भने भविष्यमा यसको सावा ब्याज तिर्न करदाताले तिरेको करको ठूलो हिस्सा खर्च हुँदै जानेछ। ल, अब देशभित्रको कुराबाट अलिकति बाहिर निस्केर हेरौँ। नेपालको अर्थतन्त्रले संसारसँग कसरी कारोबार गरिरहेको छ त? अब हेरौँ विश्वसँगको हाम्रो व्यापार। यो तस्बिरले नै सबै कुरा भन्छ, हैन त? हामीले विदेशमा जति मूल्यको सामान बेच्छौँ, त्योभन्दा लगभग 6.5 गुणा बढी मूल्यको सामान किन्छौँ। यो विशाल व्यापार घाटा एउटा गम्भीर चुनौती हो। यद्यपि एउटा आशाको किरण के छ भने हाम्रो निर्यातमा लगभग 82% कीर्तिमानी वृद्धि भएको छ। यत्रो ठूलो व्यापार घाटा हुँदा पनि अर्थतन्त्र कसरी टिकेको छ त? यसको जवाफ हो विप्रेषण। विदेशमा रहेका नेपालीहरूले पठाएको 1,07,023 अर्ब रुपियाँले अर्थतन्त्रको लाइफलाइनको काम गरेको छ। यसले एकातिर विदेशी मुद्रा भित्र्याउँछ भने अर्कोतिर लाखौं घर परिवारको चुल्हो बाल्छ। यही विप्रेषणको बलमा देशको विदेशी मुद्रा सञ्चित अर्थात् डलर जस्ता विदेशी मुद्राको भण्डार कीर्तिमानी स्तरमा पुगेको छ। हामीसँग अब 15 महिनाभन्दा बढीको आयात धान्न सक्ने पैसा छ। यो भनेको देशको लागि एउटा बलियो आर्थिक सुरक्षा कवच जस्तै हो।
ल, रोग त पत्ता लाग्यो। अब सरकारले उपचारका लागि के के कदम चालिरहेको छ त्यतातिर लागौं।
यी चुनौतीहरू सामना गर्न सरकारले केही उपचार योजनाहरू पनि अघि सारेको छ। मूलत चारवटा मुख्य लक्ष्य देखिन्छ। प्रविधिको प्रयोग गरेर व्यापार र कर प्रणालीलाई सजिलो बनाउने, नयाँ कानून बनाएर विदेशी लगानी भित्र्याउने र विदेशी सहयोगलाई बढी प्रभावकारी बनाउने।
ल, अब यो सबै चेकअपको रिपोर्टलाई एकै ठाउँमा राखेर अन्तिम निदान के हो त त्यो हेरौँ।
त अन्तिम निदान यस्तो छ, नेपालको अर्थतन्त्रमा दुईवटा अनुहार देखिन्छ। एउटा अनुहार उज्यालो छ, जहाँ आर्थिक वृद्धि, नियन्त्रित महँगी र बलियो विदेशी मुद्रा सञ्चित जस्ता सबल पक्षहरू छन्। तर अर्को अनुहार अलि अँध्यारो छ, जहाँ बढ्दो ऋण, व्यापार घाटा र विकास खर्च गर्न नसक्ने जस्ता पुरानै रोगहरूले गाँजेको छ।
अन्तमा एउटा मुख्य प्रश्न बाँकी रहन्छ। के विप्रेषणले दिएको बल र सरकारले सुरु गरेका सुधारका ससाना प्रयासहरूले बढ्दो ऋण र विकास खर्च गर्न नसक्ने यो पुरानो रोगलाई जित्न सक्लान्? नेपालको दीर्घकालीन आर्थिक स्वास्थ्य यही प्रश्नको उत्तरमा निर्भर छ। यसको जवाफ त भविष्यको कार्य सम्पादनले नै दिनेछ।